नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि यस्तो मजाको स्कुटर बिजुलीको लिएर आएको छु। यो चाहिँ इनलिभिङ भन्ने कम्पनीको S5 भन्ने स्कुटर हो, जसमा चाहिँ 3000 वाटको मोटर भएको चक्का छ र यसमा चाहिँ दुईटा ब्याट्री लाग्छ। एउटा ब्याट्री 2.5 किलो वाट पर आवरको ब्याट्री छ भने यसलाई एकचोटि चार्ज गर्नको लागि करिब करिब 3 देखि 4 घन्टा लाग्छ र एकचोटि चार्ज गरिसकेपछि यो 75 देखि 90 किलोमिटर दौडिन्छ। र यसमा दुईटा ब्याट्री छ। यदि दुईटा ब्याट्री फुल चार्ज गर्ने भने यो 150 प्लस किलोमिटर यो एकचोटि फुल चार्जमा दौडिन्छ। भनेपछि यो किसिमको यो S5 बिजुली स्कुटर अब हाम्रो नेपाली बाटोमा दौडिने भइसकेको छ। इनलिभिङको S5 भन्ने स्कुटर एउटा मात्रै रातो कलरमा नभएर अरू धेरैवटा कलरमा पनि यो पाइन्छ भने सबैभन्दा पहिला तपाईँ अगाडि हेर्नुहोस् कस्तो मजाको बेग्लै किसिमको हेडलाइट छ। हामी बेग्लै किसिमको हेडलाइट अहिले यो नयाँ नयाँ बिजुली स्कुटरमा देख्न सक्छौँ भने योभन्दा अगाडिको नियोमा गोलो खालको थियो भने अब यसमा अलिकति स्क्वायर टाइपको हेडलाइट हामीले पाएका छौँ भने अगाडिपट्टि हेर्नुहुन्छ भने कस्तो मजाको एलो व्हिलमा डिस्क ब्रेक छ भने यसको पछाडिपट्टिको चक्कामा पनि डिस्क ब्रेक नै राखिएको छ। र सकपको कुरा गर्नुहुन्छ भने एकछिन म बसेर यसलाई हल्लाउँ कस्तो छ। सकप पनि ठिकै छ, गन्ड्याङ गुन्डुङ बाटोमा मजाले यसलाई कुदाउन सकिन्छ भने चट्ट अब हामी हेरौँ यसमा चाहिँ हाम्रो रिमोट कन्ट्रोल सहितको हामीसँग के हुन्छ भने चाबी त हामीले लाउनै पर्यो। र यो अगाडिपट्टि दुईटा लुकिङ मिरर ग्लास राखिएको छ, किनभने यो सिटीको लागि हो। सिटीमा कुदाउने भएपछि पछाडिबाट केही आयो कि भनेर यसो यसो गरेर हेर्नु पर्यो। हुन त कहिलेकाहीँ पछाडि गर्लफ्रेन्ड राख्यो भने पनि यसो यसो हेरेर हिँड्न रमाइलो हुन्छ। त्यस्तै यो हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ एक्सिलेटर हो। हामीले चाहिँ कान बटारे जस्तै बटारेरलाई दौडाउन सक्छौँ भने यहाँ चाहिँ तिनवटा गियर छन्। यो तिनवटा गियरमा चाहिँ के छ भने यसलाई बत्याउनलाई हामीले वानमा राख्यो भने करिब 25को स्पिडमा, त्यस्तै टूमा राख्यो भने करिब करिब तपाईँको 35को स्पिडमा र थ्रीमा राख्यो भने करिब करिब म्याक्सिमम् 55 किलोमिटर पर आवरको स्पिडमा चाहिँ हामी यसलाई दौडाउन सक्छौँ। भनेपछि यो चाहिँ हाम्रो गियर हो 1 2 3। र भनेपछि हाम्रो यसमा हर्न सरन त छँदैछ, लाइटलाई बिम गर्ने डाउन गर्ने त यसमा छँदैछ, साइड लाइटको लागि यहाँ अप्सन दिएकै छ भने यी दुईवटा अगाडिपट्टिका जुन लिभर छन् यसलाई चाहिँ हामीले ट्याक्क गऱ्यो भने ब्रेक लाग्छ। दुईटै ब्रेक अघि मैले भनिसकेँ, दुईटै डिस्क ब्रेक हुन्। र यो साइड लाइट देखिराख्नु भएको छ, चिटिक्क सानो रङको छ, तर मैले कता कता हेर्दाखेरि यहाँ दिउँसो चाहिँ अलिक बत्ती बलेको देखिनँ, यो किनभने सेतो भएको कारणले पनि हुनसक्छ। र अब हामी यो स्कुटरको पछाडिपट्टितिर आउँ। अब पछाडिपट्टि सबैभन्दा मेन कुरा चाहिँ यो स्कुटरको यही चक्का हो। यो चाहिँ 3000 वाट मोटर छ बोसको, त्यो पनि जर्मन कम्पनीको। यही चिजले चाहिँ हाम्रो यो स्कुटरलाई दौडाउँछ। र स्कुटरको अर्को मेन ठाउँमा आउँ, जसलाई चाहिँ हामी पावर भन्छौँ या अर्को भाषामा बुझ्ने पेट्रोल भन्छौँ, जुन चाहिँ यहाँभित्र छ। यसलाई चाहिँ म खोलेर यहाँ डिक्कीको भित्र खोलेर हेर्न गइरहेको छु। यहाँ देख्नुभयो होला नि, यहाँ 60 भोल्टको 26 एम्पियरको दुईवटा ब्याट्री छ। अघि मैले भनेको थिएँ डुएल ब्याट्री सिस्टम छ यसमा। त्यस कारण अहिले चाहिँ हामीले एउटा ब्याट्रीमा जोडेको छौँ र एउटा ब्याट्रीले करिब 75 देखि 90 किलोमिटरसम्म यो दौडिन्छ भने दुईवटाले त तपाईँले बुझिहाल्नुभयो कति दौडिन्छ। त्यसकारण एउटालाई चार्ज गर्न 4 घन्टा करिब लाग्छ भने दुईवटालाई दुईचोटि तपाईँ चार्ज गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईँसँग फुल ब्याकअप सिस्टम चाहिँ यो स्कुटरमा भेटेको छु भने दुईटै ब्याट्री चाहिँ पोलिमर लिथियम ब्याट्री हो, जुन चाहिँ एकदमै नयाँ टेक्नोलोजीको ब्याट्री यसमा जडित छ। र यहाँ एउटा एमसिबी राखिएको छ, जसले एमसिबी हामीले अन गऱ्यौँ भने ट्याक्कसँगले हाम्रो करेन्ट यहाँ पास हुन्छ। अब चट्ट अन गऱ्यो भने तपाईँले देखिहाल्नुभयो हेडलाइट त बलिहाल्छ। अन गर्दा कस्तो हुन्छ, माथि तपाईँले डिस्प्ले प्यानलमा देखिराख्नुभयो, एकचोटि सेटिङ भएर आउँछ भने यहाँ ब्याट्री पावर यहाँ देखाइरहेको छ भने अहिले यहाँ चाहिँ पी मोडमा छ, पी भनेको पार्किङ मोडमा छ भने यहाँ चाहिँ कति स्पिड छ त्यो देखाउँदैन किनभने कुदेकै छैन। र यसलाई चाहिँ हामीले स्टार्ट गर्नको लागि चाहिँ यो पी भन्ने बटन यहाँनिर छ, यसलाई चाहिँ थिचिराखेपछि त्यहाँनिर हेर्नु 0 0 आउँछ। यसको मतलब अब यो रेडी भयो, रेडी टु ड्राइभमा छ भने यसमा चाहिँ साइड लाइट मैले अन गरेको छु, यसलाई मैले अफ गरिदिएँ। त्यस्तै यहाँ रेडी भनेर यहाँ आइरहेको हुन्छ भने हाम्रो लाइट कस्तो बलेको छ यो पनि हामीले यहाँ हेर्न पाउँछौँ। भनेपछि एकदम सजिलोभन्दा सजिलो तरिकाले यो स्कुटरलाई स्टार्ट गर्न सकिन्छ। तपाईँले नोटिस गर्नुभयो कि भएन एउटा कुरा, यसमा कुनै पनि आवाज आएन, किनभने यो पेट्रोलको स्कुटर होइन, त्यही भएर यसमा आवाजै आउँदैन। र यति मजाको स्कुटर जसले हामी घरमै चार्ज गरेर आरामसँग कुदाउन सक्छौँ। यस्तो किसिमको बिजुली स्कुटरहरू अब घुइँ घुइँ नेपालमा आउन थाल्दाखेरि यति राम्रो राम्रो डिजाइनको पनि स्कुटर अहिले आउन थालिसकेको छ। यो तपाईँलाई मैले हेलमेट यहाँ राखेर देखाएको छु। वास्तवमा हेलमेटको ठाउँमा त हामीले टाउकोमा लाउने हो, तर यो ठाउँमा चाहिँ हामी नेपाली पारा नेपाली स्टाइलमा भने सिलिन्डर, चामलको बोरा, कचाकुचुक सामान चाहिँ यहाँ ठक्क राखेर पनि हिँड्न सक्छौँ भने यहाँनिर केही सामान झुन्डाउनको लागि पनि यहाँ चिज दिएको छ। यसो झोलासोलामा केही सपिङ गरेर आयो भने यहाँ चट्ट हेर्नु भने सानो खाली ठाउँ छ जहाँ चाहिँ पानीको बोतल मैले राख्ने भने जस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ एउटा युएसबी आउटपुट पनि छ, जसमा चाहिँ हामी हाम्रो फोनलाई चार्ज गर्न सक्छौँ। त्यो बेलामा हाम्रो फोनलाई यहाँनिर राखेर केबल यहाँ लगाइदियो भने हिँड्दा हिँड्दै यदि हाम्रो फोनको ब्याट्री सक्यो भने पनि यही स्कुटरबाट हामी चार्ज गर्न सक्छौँ। भनेपछि बिजुलीको स्कुटरमा कति किसिमका फाइदा हुँदो रहेछन्। यस्तो मजा मजाको स्कुटर अब दौडाउन पाए कति रमाइलो हुन्छ। हाम्रो जस्तो देशमा पोल्युसन नहोस्, साउन्ड पोल्युसन पनि नहोस्, त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशको इन्धन पनि बाँचोस्, बाहिरबाट आयातित पेट्रोललाई पनि युज गर्नु नपरोस् भने यस्तो किसिमको हामीले इको फ्रेन्डली स्कुटरहरू अब अपनाउनु पर्छ। र यो रेडी स्टार्ट पोजिसनमा छ 0-0मा। अब यसलाई मैले ठ्याक्क डबल स्ट्यान्ड खोलेँ र अलिकति म अगाडि बढाउँछु, सरर गइहाल्छ हेर्नुहोस्। र यो मैले यहाँ यसको सानो स्ट्यान्ड छ, यो लगाएँ। यो लगाएपछि मैले जति यो कान मठारे पनि एक्सिलेटर दिए पनि यो कुद्नेवाला छैन, किनभने यसको यहाँ रहेको लेगको यहाँनिर हेर्नुहुन्छ एउटा सेन्सर राखिएको छ। यो सेन्सरले गर्दाखेरि हाम्रो स्ट्यान्ड लागिरहेछ भने यो दौडिँदैन, किनभने त्यो सेन्सरले एउटा राम्रो काम गर्छ। किनभने हामी कहिलेकाहीँ स्ट्यान्ड लगाई लगाई कुदाइराख्ने बानी हुन्छ, जसले गर्दाखेरि कुनै पनि किसिमको दुर्घटना हुनेबाट हामी बच्न सक्छौँ। र यो स्कुटरमा हामी कतिजना चढ्न सक्छौँ, यसले तान्छ कि तान्दैन, कुद्छ कि कुद्दैन, पानी परेको बेला कुदाउने कि नकुदाउने भन्ने कुरा तपाईँको मनमा लागिरहेछ भने यसमा मजाले दुईजना मान्छे, म जस्तो जस्तो मान्छे बसेर कुदाउन सकिन्छ भने यसमा 12 इन्चीको दुईवटा टायर छ अगाडि र पछाडिपट्टि, जसले गर्दा खल्टाङ खुल्टुङमा पनि हामी सजिलैसँग यसलाई कुदाउन सक्छौँ। र अर्को रह्यो पानी परेको बेलामा यो चाहिँ IP65 rating water proofing छ, जसलाई चाहिँ हामी मजासँग पानी परेको बेला पनि दौडाउन सक्छौँ। र अहिले आउने नयाँ टेक्नोलोजीको सिस्टमले गर्दाखेरि होला हामीले कहिले नसोचेको कुरा पनि हामीले स्कुटरमा पनि रिमोट कन्ट्रोलवाला चाबी युज गर्न सक्छौँ। यसमा चाहिँ यसलाई लक गर्नु पऱ्यो भने लक खिच्न मिल्छ, ट्याङड्याङ आवाज आयो। लक खोल्न पनि मिल्छ, ट्याङड्याङ आवाज आयो। र हामी यदि पार्किङमा राखेको छौँ भने यो स्कुटर कहाँ छ भनेर खोज्नु पऱ्यो भने पनि हामीले टक्क बत्ती बालेर हेर्न सक्छौँ, यी कहाँनिर छ भनेर हामीले चाहिँ यसरी हाम्रो स्कुटर पत्ता लगाउन सक्छौँ। किनभने धेरैवटा भिडमा हाम्रो जस्तै धेरैवटा स्कुटर भयो भने खोज्न सजिलो होस् भनेर अहिलेको नयाँ नयाँ स्कुटरमा नयाँ नयाँ प्रविधिहरू युज हुन्छ। यही भएर त मलाई बिजुली गाडी, बिजुली स्कुटर, बिजुली बाइकहरू मनपर्छ। र यो स्कुटरको अगाडिको पार्ट पछि अब हामी पछाडिको पार्टमा हेर्दाखेरि पनि यसको पछाडिपट्टिको जुन ब्याकलाइट छ नि, बेग्लै किसिमको लाग्यो। हामी गोला गोला देखिरहेको ठाउँमा अलिकति गाडीको स्टाइलको ब्याकलाइट पनि झनै मजाको रहेछ यसमा। र यो ठाउँमा चाहिँ हामीले नम्बर प्लेट राख्छौँ, जहाँ चाहिँ नेपाली रातो प्लेट चटक्क राखेर कुदाउँदा कति राम्रो देखिन्छ होला। र अर्को राम्रो कुरा के छ भने सबै इलेक्ट्रिक स्कुटरहरूमा रातो प्लेट हुँदैन र अहिले आउने अलिकति राम्रो राम्रो स्कुटरहरूमा चाहिँ रजिस्टर हुन थालिसकेको छ यी बिजुली स्कुटरहरू पनि, जसले गर्दाखेरि चाहिँ हामीले नम्बर प्लेट पनि पाउँछौँ, साथमा बिजुली स्कुटरको एउटा मजाको ब्लु बुक पनि आफ्नो हातमा पाइन्छ, जसले गर्दाखेरि इभी ओनर भनेर प्राउड गर्ने ठाउँ पनि हुन्छ। यस्तो मजाको यो बिजुली स्कुटर देखेपछि पक्कै पनि तपाईँको मनमा किनौँ किनौँ लाग्यो या दाम कति होला भन्ने जिज्ञासा त पक्कै पनि हुन्छ। त्यसकारण यो स्कुटर तपाईँलाई किन्नु पर्यो भने पैसा चाहिँ कम्ती छैन, करिब करिब 3 लाख रुपियाँ तपाईँलाई चाहिन्छ। र तपाईँलाई अझै योभन्दा धेरै डिटेल चाहियो भने यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा यसको विक्रेताको डिटेल मैले राखिदिएको छु, तपाईँले त्यहाँ सिधै सम्पर्क गरेर अरू धेरै जानकारी तपाईँले लिन सक्नुहुन्छ। अब यो स्कुटर, बिजुली स्कुटरको अर्को राम्रो कसैलाई थाहा नभएको कुरा चाहिँ के छ भने, याद नभएको कुरा चाहिँ यो स्कुटर धेरै से धेरै स्पिड कुद्यो भने 50, 55, 60 किलोमिटरसम्म दौडाउन सक्छौँ, जसले गर्दाखेरि एउटा हाम्रो हुन्छ नि दुर्घटना हुने क्रम पनि धेरै कम हुन्छ। जसले एउटा सोसाइटीमा चाहिँ हाम्रो या छोराछोरी या भाइ बहिनीहरूलाई चाहिँ हामी स्कुटर किनेर दिन्छौँ, त्यसमा चाहिँ एउटा सबैभन्दा ठुलो टेन्सनको कुरा के छ भने धेरै स्पिड कुदेर दुर्घटना हुने धेरै सम्भावनाहरू हुन्छन्। त्यो चाहिँ यस्तो किसिमको बिजुली स्कुटरहरू यदि हामीले दिने हो भने त्यो चाहिँ पुरैभन्दा पुरै न्यूनीकरण हुन जान्छ जस्तो मलाई लाग्छ। र कोही यस्तोबाट फ्रड काम पनि गर्न सक्दैन, चोरी चकारीको पनि काम गर्न सक्दैन र हाई स्पिडबाट रेसिङको पनि काम गर्न सक्दैन, जसले गर्दाखेरि आफ्नो डेली लाइफमा गर्नुपर्ने काम, अफिस जानुपर्ने आउनुपर्ने, कलेज जानुपर्ने आउनुपर्ने, यस्ता कुराहरूलाई चाहिँ यस्तो मजाको स्कुटर भए अरू के खोज्ने र। जब हामी बिजुलीको स्कुटर किन्दैछौँ भने पहिला कुरा त हाम्रो मनमा अलिअलि कस्तो कस्तो लागिहाल्छ, किनभने नयाँ नयाँ आएको कुरा कसरी चलाउने के गर्ने भने त्यस्तो बेलामा पनि चिन्ता लिनु पर्दैन, किनभने यो स्कुटरमा हामीले ब्याट्रीको त 2 वर्ष वारेन्टी पक्का रिप्लेसमेन्ट पाउँछौँ भने कुनै पनि पार्ट्सहरूको चाहिँ 1 वर्षको रिप्लेसमेन्ट वारेन्टी त यसमा छँदैछ। त्यसकारण हामीले कुनै नयाँ चिज भनेर टेन्सन लिनु पर्दैन। अबको जमानाको चोइस नै यही हो। त्यसकारण ढुक्क भएर तपाईँहरूले बिजुली स्कुटरतिर लागे हुन्छ, बिजुली स्कुटर किने हुन्छ। त्यसकारण यो मेरो पनि सजेसन छ।
हो, यस्तो मजाको स्कुटर कुदाउँदा कति खर्च तपाईँलाई लाग्छ जस्तो लाग्छ भने अरू मेन्टेनेन्स खर्च त खासै केही पनि छैन, खालि यसलाई चार्जिङ गर्ने खर्च हो। चार्जिङ गर्दा यसमा चाहिँ 3000 वाटको मोटर छ भने यसमा चाहिँ 2.5 किलो वाटको ब्याट्री छ र एकचोटि फुल चार्ज गर्दा यो 75 किलोमिटर कुद्छ भने यसलाई फुल चार्ज गर्न नेपाली रुपियाँ करिब करिब 2.5 युनिट 10 रुपियाँले गऱ्यो भने करिब करिब 25 रुपियाँ लाग्छ र 25 रुपियाँले हामी 75 किलोमिटर कुद्न सक्छौँ, जसको मतलब जम्मा हामीलाई 33 पैसा पर किलोमिटर हाम्रो खर्च हुन्छ। भनेपछि 75 किलोमिटर कुदाउन कति खर्च लाग्छ भन्दा जम्मा 25 रुपियाँ लाग्छ। भनेपछि यति सस्तोमा यो बिजुली स्कुटर हामी कुदाउन सक्छौँ।
र यो थियो आज S5 बिजुली स्कुटर सम्बन्धी के जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तो नयाँ नयाँ भिडियो त म लिएर आउने छु, तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यही सब्सक्राइब भइदिनु नै मेरो लागि तपाईँहरूप्रति देखाएको माया हो र जसले गर्दाखेरि आउने दिनमा अझै मजा मजाका बिजुली गाडी, बिजुली स्कुटर, बिजुली बाइक सम्बन्धी या अरू कुनै नयाँ ग्याजेट सम्बन्धी भिडियो म तपाईँको अगाडि लिएर आउन सक्छु। यति भन्दै आजलाई बाई बाई, नमस्ते। अब त म लाग्छु गाडी चढेर।